यो भूमिडाँडाको पनौती नगरपालिका वडा नम्बर 12।
तपाईँको यो भेग छैन अहिले देखिएको, यता पारिलो भेगमा 6वटा घर छैन।
यो यहाँ देखेको भेग, पारीको भेग, यो निलो जस्ता देखिया छ नि।
निलो जस्ता देखिएको तलतिर
ए 6वटा यो किनार किनार भैँसी छ।
यो सुत्तो 7वटा।
ए यो निलो जस्ता छ, 7वटा घर छैन त्यो त होइन?
त्यसमा गएर तल गएर चाहिँ के भयो, भैँसी पर्यो त्यहाँ दुईटा, अनि गएर एउटा घरमा पाडो खसी बोका भएको गयो, कुखुरा हालेको थियो उसले बिचरा, कुखुरा थियो 200वटा, त्यो पनि गयो।
ए दुईटा गयो।
अब मान्छे मानवीय क्षति चाहिँ हामीले रातारात फोन गरेर उनीहरूलाई उठाएर बस्न नदिएर उनीहरू गए, बचाएको छ मानवीय क्षति।
ए ए त्यो 7वटा घर भयो होइन?
किनभने 2 बजे नै हामीले फोन गरेर
यो यता एउटा घर 8वटा भयो।
एउटा घर यहाँ एउटा थियो, यहाँ एउटा सानो घर नै थियो त्यो पनि, अनि यो सुत्त 9वटा छैन,
ए 9वटा उ त्यो माथि त अब क्षति भइहाल्यो।
त्यो क्षति भइहाल्यो।
त्यो एउटा पक्कै घर रहेछ नि 2.5 तलाको,
त्यो पनि अब बस्न नहुने घर हो।
त्यो त बस्नै भएन त्यो त पल्टिरहेको छ।
त्यो त पल्टिसकेको छ, त्यो भित्र छिर्नै सम्भव छैन। बस्नै मिल्दैन, चारवटा गयो बस्न नमिल्ने।
पक्की घर चाँडा गयो। यो चाहिँ तपाईँको घर कहिले बनाएको घर यो?
मेरो अब यो घर यो फर्निचर भयो, तल्लोपट्टि यहाँ पुरो दुई तले फर्म थियो यहाँ
यो भूकम्प पछि घर हो,
ए घरको मूल्य कति हो, कहिले बनाउनु भयो, कति खर्च गरेर?
2000। कुरो गर्ने साध्य छैन यो घर बनाउँदा। अब सबैभन्दा महँगोमा बनाएको मैले।
महँगो थियो हामीले सामान
सिमेन्ट चाहिँ तपाईँको एक बोरा सिमेन्टको 1250 रुपियाँ तिरेर ढलान गरेको यो।
लकडाउन ताका बनाएको हो?
हजुर, सेम लकडाउनमै
लकडाउनमा
ए
लकडाउनमा बनाउँदा म त झन्डै तपाईँको
कति तले घर हो यो?
2.5 तला
160 तला।
ए 2.5 तले घर, माथि एक तला मात्र छ भाँसिएर तल।
हजुर,
पुरै गइसक्यो।
ए 2.5 तले घर,
केही सामान निकाल्न पाएको छैन यहाँ।
तल अब त्यो के छ थाहा छैन।
ए बाइक, दुईवटा बाइक, स्कुटर, अनि
ए
बाइक हो, फर्निचरको सामानहरू छ।
मेरो मेन फर्निचरको सामान अब भने तपाईँ करोडौँ भनेर यहाँ सामानहरू जस्तै भनेर यो तल मुनिमा गइसक्यो। मेरो ऊ त्यो
अनि ऊ त्यहाँ पर नै अर्को घर पुऱ्यो होइन?
हजुर उहाँको यो
यो कहिले बनाएको घर त्यो चाहिँ?
मैले त्यो भूकम्पपछि बनाएको हो, त्यो भूकम्पपछि बनाएको।
ए
अब त्यसमा पनि अब मेरो अब खर्च त तपाईँको त्यसमा सानो घर भए पनि मैले 22-25 लाख खर्च गरेर गरेको छु। त्यो चाहिँ अब छैन, के पनि छैन, सबै एउटा केही छैन, खाने अन्नदेखि लिएर केही पनि छैन।
जग्गा जमिन पनि छैन, सुकुम्बासी,
ल्याएर भित्रिएको घरको सामान पनि बगायो जम्मै।
ज्यान सकुशल छ धन्न।
अब परिवारमा चाहिँ कसैलाई केही भएन, त्यति मात्रै हो, अरू चाहिँ केही पनि छैन, साधनहरू केही पनि छैन।
आइमाईले यहाँबाट तानेदिएको आमा र आइमाईलाई
तपाईँको चाहिँ कता हो?
मेरो
ए उहाँ ज्वाइँको घर।
हाम्रो आफन्त हो, आउनु हो,
ए
बिचरा खाना पुऱ्याउन आउनुभयो मलाई अहिले।
खाना पुऱ्याउनु भएन।
ए खाना पुऱ्याउनु भएको?
खाना बनाउने उहाँ ल्याइदिनु।
पनौतीबाट।
ए पनौतीबाट।
हजुर,
अनि तपाईँको परिवारहरू?
7 नम्बरमा बस्नुहुन्छ उहाँ चाहिँ।
मेरो परिवार ऊ यहाँ माथि
यहाँ चाहिँ मैले अस्ति लिएर गएको, अहिले भर्खर सँगै लिएर आएको।
ए हजुर। ए अहिले यहाँ बस्नु परिरहेछ।
मेरो एउटा भाइको घर छ त्यहाँ, जम्मै पुरेर भित्र बस्नै नहुने डुबान
ए तलसम्म डुबान भएछ, अहिले सबैजना त्यहाँ बस्दैछन्।
पुरै भित्र पुरै। हिजो खाली गरे हो, तर केही छैन, लत्ता कपडा खाने सामान।
यहाँबाट हेर्नुहोस्, यत्रो खोला आएर यही खोलाले घटाएर यहाँ माथिको।
यो होइन?
हजुर,
अब चौकीबाट आएर भनेको छ अरे बस्नुहुन्छ योग्य भनेको छ अरे, बस्न हुने भनेको छ।
ए यो चाहिँ यो बस्नुहोस् भनेको छ। भुइँतलामा बस्यो कि माथि छतमा बस्यो अब?
अब यहाँ मान्छे चाहिँ बसेको छैन, तपाईँको दिउँसो चाहिँ छतमा बसेको छ,
ए छतमा दिउँसो बस्ने अब।
हामी नै छैन मेरो चाहिँ अब बस्ने ठाउँ।
भित्र पुरै झ्यालसम्म पुर्याएको छ डुबान। अब सामान अन्नसन्न झिक्न पाइएन, माथिबाट आएको खोलो।
ए यो माथिबाट आएको लेदो यो चाहिँ? ए।
त्यही हो तपाईँको। हाम्रो त यहाँ हेर्नु न, अलिकता वडाबाट पहल नगरेर त्यो पारिपट्टि गाई।